त्यही भएर मलाई मन नपरेको।
ठिक छ मान्छे।
सबलाई
त्यस्तो भइसक्यो नि, अब के गर्नु बाँकी छ र?
उनीहरू सक्यो जस्तो लाग्छ के हो?
के हाम्रो सुन्नु भइसक्यो। आउनु बाबु।
घाम खाने हो? कहाँ बसेर खानुहुन्छ?
उतातिर गर्मी भइसक्यो होला। म चाहिँ मोबाइल
के भन्नु? पुग्दिनँ। अहिले पसल जानुभएको? के लिनु गएको? के लिनु गएको क्या? रिचार्ज छैन? अनि अघि लिएर आएको होइन? फेरि ल्याउनु पर्दैन त।
कसको पालि?
नेपालीहरू त्यस्तै हो। नेपालीहरूलाई पुरा पोलाइट हुन्छ।
घरदेखि हो कि?
के गर्नु?
यताको नेवारहरू
बोल्ने नै त्यस्तै हो क्या नेपाली।
के गर्नु?
पसल नटक्राउनु त त्यसरी काम नगर्नु भयो क्या यस्तो त।
कति आउँछन् कति जान्छन् मतलब हुँदैन। तिनीहरूको बोली पनि त्यस्तो हुन्छ। ड्याङ ड्याङ ढाका लिएर बसिरहेको छ। अस्ति मेरो बाटो आएर
नेपालीहरू त्यस्तै हुन्छ नि, कुन चाहिँ कमाएको कुरा हो।
बाटो यहाँ कति आउँथ्यो नि त, स्कुटी पनि रिनाको चढेको थियो नि त, अनि हरायो अरे, स्कुटी देखेन भनेर रिनालाई फोन गर्दैछ।
कहिले?
स्कुटी पनि छैन त भनेर कि। यताको नेवारहरूको बोल्ने शैली पनि हुँदैन, अर्कै खालको हुन्छ।
व्यापारीहरू अब नदिने न जा भन्ने टाइपको हुन्छ।
कोही व्यापारीहरू कतिपय चाहिँ अब मजाकसँग कसैले अब नकिनौँ भने किने किनौँ लाग्ने गरेर बोलिदिन्छ। कोही चाहिँ यस्तो सन्किन्छ कि आफूलाई सन्किन मन लाग्छ।
बानी लागेर।
राम्रो।
बोल्छ भने राम्रै बोलिदिने, नराम्रो बोल्छ भने नराम्रै तरिकाले बोलिदिने।
व्यापारी मधेसीहरू
मधेसीहरूसँग परेर त्यस्तो हुन्छ।
मात्र हुन्छ।
हिजो बिचरा म मोमो खान गएको, त्यो पछाडि आउनेको मुटु कस्तो खुसुक्क परेको कि लठाउँ जस्तो। कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ, ए थरी थरीको हुन्छ।
होटलवालाहरूले भन्छ नि त काम गर्ने मजाले छ भनेर भन्छ। अब कतिलाई टेन्सन हुँदैन है, अन्त घरको टेन्सन लिँदैन कि आराम हुन्छ त्यसो।
साग
लौकरले
उडेको
हावाले उडायो क्या त उड्यो हौ त्यो।
त्यो
कसले अहिले थाहा थिएन अरे, बल्ल थाहा पाएको? के भन्यो? के भने? के कुरा? तपाईँको त्यो साथी त्यस्तो छ भनेर मैले उहिले भनेको छु।
कति बोल्छ होला?
तपाईँको त्यो साथी त्यस्तो छ भनेर